सपना टुटेर नगए। बन्दैन भाग्य एक दुईटा सपना टुटेर नगए, चल्दैन जीवन दुई चार बोयफ्रेन्ड छुटेर नगए। नमस्ते प्युठान। दोस्रोचोटि आएको छु म प्युठानमा। अहिले परिचयको लागि मात्रै मलाई यो माइक हस्तान्तरण गर्नुभएको छ। कुशल कार्यक्रम सञ्चालिका बहुचर्चित लोकदोहोरी गायिका आदरणीय दिदी मन्जु पौडेल, हाम्रो सन्दीप महत दाईलाई पनि यही माइक हातमा परेको बेलामा सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको विशेष निमन्त्रणालाई स्वीकार्दै आउने मेसो जुरेको छ र सम्पूर्ण यो आयोजक टिमप्रति कृतज्ञता अर्पण गर्न चाहन्छु। अब एकैछिनपछि केही गीतहरू, केही कमेडी प्रस्तुतिहरू अनि यहाँहरूले अत्याधिक प्रतीक्षा गर्नुभएको लाइभ दोहोरी लिएर आउनेछु। घात सोचे भन्दा निकै गम्भीर हुँदो रहेछ। घात सोचे भन्दा निकै गम्भीर हुँदो रहेछ। जिन्दगी हो जिउँदै जाने क्रममा कहिले सम्म कहिले भिर हुँदो रहेछ। एकछिन नबजाउनु होला है। घात सोचे भन्दा निकै गम्भीर हुँदो रहेछ। जिन्दगी हो जिउँदै जाने क्रममा कहिले सम्म कहिले भिर हुँदो रहेछ। बोधो लौरोलाई पनि धेरै तिखारी रह्यो भने, बोधो लौरोलाई पनि धेरै तिखारी रह्यो भने मुटुमा छिर्ने तीर हुँदो रहेछ। तिमीले धोका दिएपछि मात्रै थाहा भयो मलाई एउटा कुरा, तिमीले धोका दिएपछि मात्रै थाहा भयो मलाई एउटा कुरा, मान्छेलाई धेरै बाँच्छु कि भन्ने पनि पिर हुँदो रहेछ। मान्छेलाई धेरै बाँच्छु कि भन्ने पनि पिर हुँदो रहेछ। एउटा सायरी यहाँहरूको लागि प्रस्तुत गरेँ। यो सायरी मेरो डिभोर्स पछिको दोस्रो एल्बम बर पिपल गीतमा पनि समावेश छ। सम्भवतः मलाई लाग्छ लोकसङ्गीतलाई, कला साहित्यलाई माया गर्ने आदरणीय दर्शक श्रोताहरू मेरो वास्तविक जिन्दगीसँग अपरिचित हुनुहुन्छ होला, कोही जस्तो पनि लाग्दैन, सबैलाई थाहा होला नै। त्यही भएर मैले अहिले पछिल्लो समय चाहिँ स्टेज सुरुवात गर्दाखेरि एउटा जीवनमा मेल खाने आफैले बनाएको गीत गाएर सुरुवात गर्ने गरेको छु। सुरुवातमा त यो पाँचौँ स्वर्गद्वारी प्युठान महोत्सवमा मलाई सम्झेर निमन्त्रणा गरेर यहाँसम्म निम्त्याउनु हुने उद्योग वाणिज्य सङ्घको अध्यक्ष आदरणीय दाई पशुपति नारायण नकर्मी दाई, त्यसै गरी उहाँको होल टिम, मेरो आदरणीय दाई सन्दीप महत, त्यसै गरी दीपक दाईलाई पनि मैले देखिरहेको थिएँ, अनि कुशल कार्यक्रम सञ्चालिका अनि गायिका आदरणीय दिदी मन्जु पौडेल, त्यसै गरी हेर्दा भाइ जस्तो तर जन्मकुण्डलीले दाई हुनुहुन्छ, तर हामीले साथी भन्ने निर्णय गरेर आछौँ आजबाट। धेरै थुप्रै चर्चित गीतहरूको गायक कमल खत्रीज्यू, यसै गरी प्युठानले जन्माएको मिठो आवाजको धनी गायक चित्र अविरल दाई लगायत सम्पूर्ण स्टेजमा आसीन यहाँहरू सबैलाई नमन टक्र्याउन चाहन्छु। र नेपाली लोकदोहोरी गीतलाई माया गर्दै बबिता बानिया जेठलाई पनि माया गरेर यहाँसम्म पाल्नुहुने सम्पूर्ण दर्शक भगवानहरूमा म साङ्गीतिक नमन अर्पण गर्छु र वाद्यवादनमा रहनुहुने साथीहरूलाई अझ नमन व्यक्त गर्दै म सुरुवातमा दुई टुक्का गीत, जुन गीत मैले आफैले लय शब्द गरेको गीत, अभिनय पनि गरेको गीत, कहिलेकाहीँ कल्पनामा कोरिएका केही केही शब्दहरू मान्छेको वास्तविक जिन्दगीमा आएर मेल खान्छन्, त्यस्तै संयोग परेको एउटा गीत, बगेको खोली फर्किआछ र ज्यानै फाल्छु भनी नि संसारमा मन परेकै मान्छे कसले पाछ र, यो गीत प्रस्तुत गर्छु। त्यसपछि अनि मेरो रोमान्टिक यात्रा सुरु हुनेछ। अहिले चाहिँ यसमा साथ दिनु होला है। अब रिदमको पालो। ज्यानै फाल्छु भने नि संसारमा मन परेकै मान्छे कसले पाछ संसारमा मन परेकै मान्छे कसले पाछ र। आउला झल्को बल्झिला दिलको घाउ, जे हुनु थियो भइसक्यो नरोइजाऊ बगेको खोली फर्किया छ र। ज्यानै फल्छु भने नि संसारमा मन परेकै मान्छे कसले पाछ र। ज्यानै फल्छु भने नि संसारमा मन परेकै मान्छे कसले पाछ र। यसो ताली बजाउन मिल्छ है, ताली बजाएर। एक्लै रुम्ला खोजेर एकान्त स्वीकार गर रहेछ लेखान्त बगेको खोली फर्किया छ र। ज्यानै फल्छु भने नि संसारमा मन परेकै मान्छे कसले पाछ र। एक्लै रुम्ला खोजेर एकान्त स्वीकार गर रहेछ लेखान्त बगेको खोली फर्किया छ र। ज्यानै फल्छु भने नि संसारमा मन परेकै मान्छे कसले पाछ र। ज्यानै फल्छु भने नि संसारमा मन परेकै मान्छे कसले पाछ र। ज्यानै फल्छु भने नि संसारमा मन परेकै मान्छे कसले पाछ र। यहाँ सबैलाई सुनेर साथ दिनुभयो, धन्यवाद दिन चाहन्छु। हेर्नु भएको छैन भने बबिता बानिया जेरी युट्युब च्यानलमा बगेको खोली सर्च गरेर हेर्न सक्नुहुनेछ यो गीत। र अब भने गीत गाउने कि कमेडी प्रस्तुतिहरू सुन्ने हो?